नमस्कार, सामाजिक सरोकारको नियमित श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्ने गरिन्छ। परिवर्तनशील समाजको प्रगतिशील गतिविधि र समसामयिक सन्दर्भहरूको खोज गरी प्रस्तुत गरिने यो कार्यक्रममा विभिन्न सन्दर्भहरूलाई जोड्ने प्रयत्न गर्नेछौँ, जसले समाजलाई परिवर्तनको निम्ति सकारात्मक सन्देश प्रदान गर्न सकोस्, सकारात्मक सोच भएका व्यक्तिलाई प्रेरित गर्न सकोस्। दर्शकवृन्द, आज हामी कृषि क्षेत्रको परिवर्तनका कुरा गर्छौँ। कृषकहरूको चेतना र क्षमतामा भएको प्रगतिको कुरा गर्दछौँ। सन्दर्भ हो तनहुँ जिल्लामा भएको कृषि सहकारीले स्थानीय कृषकमा ल्याएको परिवर्तनको। तनहुँ जिल्लाको ब्यास नगरपालिकामा रहेको दुम्सी सहकारी संस्था लिमिटेड स्थानीय कृषकहरूको जीवनमा परिवर्तनकारी सहकार्य गर्ने सहकारी बनेको छ। त्यहाँका सहकारी सुरु भएपछि किसानहरूको दैनिकी बदलिएको छ, कृषकको जीवन बदलिएको छ, समाज बदलिएको छ। अब प्रस्तुत छ यसै सम्बन्धी यो सन्दर्भ सामग्री। तनहुँ जिल्ला ब्यास नगरपालिका 5 शिवबजारका किसानहरूको सामूहिक प्रयत्नबाट स्थापना भएको दुम्सी सहकारी संस्था लिमिटेडले यहाँका कृषकहरूलाई ठूलो सहयोग पुर्याएको छ। यो सहकारी स्थापना भएपछि यहाँको किसानहरूले दुध बिक्री गर्न, दुध प्रशोधन गर्ने लगायत विविध सेवा पाएका छन्। अहिले यहाँका किसानहरू आत्मनिर्भर भएका छन्। आधुनिक कृषि प्रविधिको प्रयोग गरी दुग्ध उत्पादनलाई सहज बनाउनुका साथै आम्दानीमा वृद्धि गरेका छन्। तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट 5 किलोमिटरमा पर्ने यो श्री दुम्सी दुग्ध उत्पादक सहकारी संस्था 2051 सालमा स्थापना भयो। यस सहकारीको स्थापना हुनुपूर्व यहाँका किसानहरूले व्यावसायिक रूपमा दुग्ध व्यवसाय सञ्चालन गर्न सकेका थिएनन्। जब यो सहकारी स्थापना भयो त्यसपछि यहाँका किसानहरूको आर्थिक अवस्थामा वृद्धि भयो, दुध बिक्री वितरणमा सहज भयो। अहिले यहाँका किसानलाई आफूले उत्पादन गरेको दुध कहाँ बेच्ने भन्ने चिन्ता छैन। किसानबाट उत्पादन भएका दुध सहकारीले खरिद गर्दछ र बिक्री पनि। त्यसैले यहाँका किसानहरू अत्यन्त खुसी छन्।
पहिलाको तुलनामा हाम्रो आर्थिक अवस्था हामी आफूलाई चाहिँ निकै नै राम्रो भएको चाहिँ महसुस गरेका छौँ। र हामीले हाम्रा सेयर सदस्यहरूबाट मासिक रूपमा चाहिँ रकमहरू चाहिँ उनीहरूले मासिक बचत रकम उठाउनुहुन्छ। अनि त्यो मासिक बचत रकम हामीले मासिक रूपमै अब त्यो लगानी गरेका छौँ। र लगानी गर्दाखेरि हामीले सुरु सुरुमा त हामीले 50-100 रुपियाँ नै मासिक उठाउने गरेका थियौँ भने अब अहिले चाहिँ न्यूनतम पनि मासिक 200 रुपियाँदेखि लिएर 1500 रुपियाँसम्म मासिक चाहिँ बचत गर्नुहुन्छ। र त्यो मासिक बचत रकम महिनामा 1,48,000 जति चाहिँ हाम्रो चाहिँ मासिक बचत चाहिँ उठ्छ। र त्यसरी त्यो महिनामा उठेको मासिक बचत र जुन पहिला लगानी गरिएको रकम असुल उपर भएको गरेर महिनामा हाम्रो चाहिँ 10 लाखदेखि 15 लाखसम्मको चाहिँ लगानी चाहिँ हाम्रा सेयर सदस्यलाई चाहिँ हामी गरेका छौँ। र त्यो लगानी रकम गर्दाखेरि हामीले 14% ब्याजमा चाहिँ लगानी गरेका छौँ। र हाम्रा सेयर सदस्यहरूलाई हिजो चाहिँ यसै ठाउँमा चाहिँ वार्षिक 36% 30%को ऋण पैसा खोजेर चाहिँ कारोबार गर्नु पर्थ्यो भने अहिले हामीले चाहिँ 12% 14%मा चाहिँ काम गर्न सकेका छौँ र हाम्रा कृषकहरू धेरै खुसी हुनुहुन्छ।
यो सहकारी संस्थाले कृषि क्षेत्रको आधुनिक प्रविधिलाई प्रयोग गरेको छ। यहाँ दुध चिस्याउने भ्याट र जेनेरेटर राखिएको छ। मिल्क एनालाइजर मेसिन पनि राखिएको छ। यो सहकारी संस्थाले दुध खरिदबाट आएको 50% टीएस उपलब्ध गराउन ढुवानी खर्च बापत प्रति लिटर 1 रुपैयाँ किसानलाई दिने गरेको छ। यस सहकारीमा आबद्ध किसानहरूको बचत संकलन गरी उनीहरूलाई आवश्यकता अनुसारको ऋण उपलब्ध गराउने गरिन्छ। यहाँबाट भएको ऋण लगानीले धेरै किसानहरू आफ्नो आर्थिक समस्याबाट मुक्त भएका छन्। यहाँका किसानहरू अहिले आर्थिक अभावमा भौतारिनु परेको छैन। सुलभ ब्याजदरमा सहज तरिकाले किसानलाई ऋण उपलब्ध गराएको छ।
सुरुमै मैले यहाँ गाई पाल्छु भनेर त्यहाँबाट चाहिँ हाम्रा उसबाट ऋण ल्याएँ, सहकारीबाट ऋण ल्याएर दुईवटा गाई किनेँ। गाई किनेपछि तिनले चाहिँ मलाई अलि राम्रो जस्तो भयो। अनि मैले गाई अर्को थपेँ, थप्दै थप्दै गएर अहिले मसित चाहिँ 10-11वटा गाई छन्। गाईबाट मलाई राम्रो, एकदम राम्रो फाइदा मानेर म यो गाईमै चाहिँ अलिकति फोकस दिन मन लागेको छ।
यस सहकारीको निक्षेप रकम 73 लाख पुगेको छ। यस सहकारीले पशु बीमा कार्यक्रमलाई निकै महत्त्वका साथ कार्यान्वयन गरेको छ। यहाँ पशुधन संरक्षण पशु बीमा कार्यक्रम सञ्चालन गरिएको छ। यसले गर्दा आर्थिक अवस्था कमजोर भएका किसानहरूलाई ठूलो सहयोग पुगेको छ। यदि कुनै कारणवश पशुको मृत्यु भएको खण्डमा बीमित पशुको किसानलाई राहत प्रदान गर्ने गरेको छ। यसले गर्दा किसानहरू पनि अत्यन्त खुसी छन् भने किसानहरू आर्थिक जोखिमबाट जोखिएका छन्।
यस बिमा कार्यक्रमले अहिले विभिन्न कृषकहरूलाई एकदम उत्साहित बनाएको छ र यस 10-12 वर्षको पिरियडमा हामीसँग करिब बिमा गरेका 12वटा पशुको मृत्यु भयो र त्यस पशुहरूको हामी 1,90,800 रुपियाँ क्षतिपूर्ति संस्थाले ती किसानहरूलाई उपलब्ध गराएको छ।
यस सहकारी संस्थाले महिलाहरूलाई लक्षित गरी महिला पेवा बाख्रा पाठी वितरण कार्यक्रम सञ्चालन गरेको छ। यस सहकारीले सञ्चालन गरेको कृत्रिम गर्भाधान तथा नस्ल सुधार कार्यक्रम निकै प्रभावकारी भएको छ। यो सेवाले उन्नत जातका पशुहरू उत्पादन भएका छन्। यसले गर्दा किसानको आयमा वृद्धि भएको छ।
यो संस्थाले यस संस्थाका पशुपालक कृषकहरूलाई हित हुने गरी कार्यक्रमहरू ल्याउने गरेको छ, जसमा मुख्य पहिलो रहेको छ दुध खरिद बिक्री र दोस्रो बचत सङ्कलन एवं ऋण परिचालन, तेस्रो पशुधन सुरक्षण कार्यक्रम, पशु बिमा कार्यक्रम र चौथो रहेको छ महिला पेवा बाख्रा पाठी वितरण कार्यक्रम र बालीधन सुरक्षण, किसानहरूले लगाएको नगदे बालीको बालीधन सुरक्षण बाली बिमा कार्यक्रम, समूह र समिति गठन तथा उपसमिति गठन विभिन्न कार्यक्रम सञ्चालन गर्नको लागि र बोनस वितरण, सेयर लाभांश वितरण र पशु सम्बन्धी नियमित प्राविधिकको उपलब्ध गराउने व्यवस्था कार्यक्रममा राखेको छ र सहकारी शिक्षा सञ्चालन, संस्थाको कार्यक्षेत्रभित्र रहेका बसोबास गर्ने सबै किसानलाई पशु पाल्ने व्यवस्था मिलाउन अनुरोध गर्ने पनि कार्यक्रममा राखेको छ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी कृषकहरूलाई पशुपालन पशु खरिदका लागि सुलभ ब्याजदरमा ऋण उपलब्ध गराई किसानलाई चाहिँ सेवा पुर्याउने कार्यक्रममा राखेको छ र निरन्तरता दिइराखेको छ। र टिएस थप जस्तै अब किसानले दुईटा सिजनमा चाहिँ विभाजन गरेर फल सिजन र ड्राई सिजनमा, फल सिजनमा चाहिँ दैनिक 18 लिटर दुध र ड्राई सिजनमा दैनिक 12 लिटर दुध ल्याउने कृषकहरूलाई उनले ल्याएको दुधबाट संस्थाले उद्योगसँग पाउने टिएस को रकम बराबरको उनको दुधबाट प्राप्त हुने टिएस रकम 50% सिधै किसानलाई फिर्ता गर्ने गरेको छ र किसानलाई कृषक अवलोकन, पशुपालन क्षेत्रको अवलोकन भ्रमण गराउने गरेको छ। गाई भैँसीको कृत्रिम गर्भधान, नस्ल सुधार जस्तै उन्नत पशुको सिमेन्टको व्यवस्था मिलाई कृत्रिम गर्भधान गर्ने व्यवस्था मिलाउने कार्यक्रममा राखेको छ र मिलाइराखेको पनि छ।
यो सहकारीले कृषकका लागि उल्लेखनीय कार्य गरे बापत विभिन्न सङ्घ संस्थाबाट सम्मानित भएको छ।
दलित जुन पहिला चाहिँ नि अब पुरानो सोचमा थिए उनीहरूको दुध पनि बजार बिक्री हुँदैन थियो, उनीहरूको पनि दुध हामी खरिद गरेका छौँ। दलितहरू 35 जना शेयर सदस्य हुनुहुन्छ हाम्रा, महिला पुरुष गरेर। 61 जना जनजाति शेयर सदस्यहरू हुनुहुन्छ र 159 लगभग 156 जना जति हाम्रो चाहिँ नि अन्य जातिका हुनुहुन्छ र हाम्रा 256 55 जना सदस्यहरू हुनुहुन्छ। र उहाँहरूलाई हामीले दिन खोजेको कस्तो भने जुन पिछडिएको जात हो त्यसलाई चाहिँ नि अघि ल्याउनको लागि महिला पेवा बाख्रा पालन एउटा कार्यक्रम चलाएको छौँ महिलाहरूको लागि छुट्टै, र बाछी वितरण एउटा उन्नत जातको बाछी दिएर जो दलित अब असहाय छ त्यसलाई चाहिँ नि 10,000 बराबरको बाछी किन्न त्यो पैसा दिएर अथवा बाछी दिएर त्यसले उत्पादन त्यहाँबाट दुधै उत्पादन गरेर त्यसलाई ब्याज नलाग्ने, दुध बिक्री भएपछि मात्रै त्यो पैसा तिर्ने शर्तमा हामीले त्यसरी जनजातिलाई, दलितलाई, महिलालाई यो कार्यक्रम चलाएका छौँ। अब हाम्रो आगामी योजना भनेको त वास्तवमा यसलाई, यो सहकारीलाई एउटा ब्याङ्किङ कारोबार गर्न सक्ने हैसियतमा पुर्याएर कृषकहरूको सम्पूर्ण भइपरि आउने जीवनमा भइपरि आउने गरजोहरू टार्नको लागि हामीले यसलाई चाहिँ ब्याङ्कै रूपमा लान खोजिरहेका छौँ। र कृषकले गरेको उत्पादन सबै लिइदिने, अहिले दुध मात्रै भनेका छौँ हामी, भोलि गएर कृषकले उत्पादन गरेको चिजहरू, कृषिजन्य चिजहरू सबै लिइदिने सोचमा छौँ हामी। हामी एउटा स्वच्छ भावनाले सेवामूलक हिसाबले लागेको हो, हामी नाफामूलक छैनौँ र हामीले चलाएका कार्यक्रमहरू जति छन् सेवामूलक छन्। र यसलाई यदि गाउँमा छरिरहेका गरिब किसानहरूलाई नेपाल सरकारले पनि कुनै किसिमको सहयोग गर्न सक्छ भने शुद्ध कृषिमा लाग्ने प्रवाह गर्ने ऋणमा केही 50% ब्याज अनुदान होस् र कृषकहरूलाई चाहिँ नि जुन उत्पादनशील कृषक हो त्यसलाई पहिचान गरेर त्यसको समस्या हल गर्ने।
यो सहकारी र यस सहकारीसँग आबद्ध किसानहरूको सहभागिता जस्तै अन्य क्षेत्रमा पनि यस्तै प्रयत्न गर्ने हो भने कृषि प्रधान देश कृषिमा वास्तवमै प्रधान हुनेछ। अब हामी कार्यक्रमको सामाजिक संवादमा भानु जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटसँग भानुका सपना साकार बनाउन विकास समितिले गरेका कार्य र योजनाका बारेमा चर्चा गर्नेछौँ। प्रस्तुत छ सरू सुनारले शङ्कर राणा भाटसँग गरेको कुराकानी अबको प्रस्तुतिमा।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो भानु जन्मस्थल विकास समितिले अहिलेसम्म गरेका कार्यक्रमहरू र केही योजनाहरूको बारेमा केही बताइदिनुहोस् न।
नेपाल सरकारले भानु जन्मस्थल विकास समिति 2052 सालमा गठन गर्यो। अहिले लगभग लगभग 20 वर्ष पुरा गरिसक्यो। 20 वर्ष पुरा गरिसकेको खण्डमा त्यहाँ विकासका कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू कसरी गरिरहेको छ भनेर हामीले गरिरहेका छौँ। त्यसलाई अब कुन तरिकाले गर्ने त भनेर हामीले नेपाल सरकारसँग हामीले विभिन्न तर्फबाट माग गरेर, आर्थिक बजेट माग गरेर हामीले त्यसलाई चाहिँ काम गरिरहेका छौँ। र त्यहाँ चाहिँ हामीले साहित्यिक कार्यक्रमहरू, साहित्यिक गोष्ठीहरू, कवि गोष्ठीहरू हामी त्यहाँ पटक पटक हामी गरिरहन्छौँ।
यो विकास समिति अहिले पदाधिकारी विहीन पनि छ र यो कहिलेसम्म चाहिँ यो रिक्त यो पदाधिकारीहरूको समिति कहिलेसम्म पुरा होला?
अब यो नेपाल सरकारले गर्ने कुराहरू हो। यो अब हाम्रो रिक्त भएको 1.5 महिना भयो र अहिलेसम्म नेपाल सरकारले पूर्ति गरेको छैन र छिटै नै पूर्ति गर्ने आश्वासन लिएको छु मैले।
जुन नेपाल सरकारले भानु जन्मस्थल विकास समितिलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
नेपाल सरकारले भानु जन्मस्थल विकास समितिलाई एउटा भानुलाई कसरी प्रचार प्रसार गर्ने हो भनेर समिति गठन गर्यो। गरिसके खण्डमा नेपाल सरकारले कति अब त्यहाँ के काम गर्ने, कसरी गर्ने भनेर चाहिँ उसले चाहिँ समिति बनाइदिएको छ। त्यो समिति बनाएकोले जब नेपाल सरकारले बजेट जुन पर्याप्त मात्रामा हामीलाई उपलब्ध गराउँदैन, किन भन्दा पर्याप्त नभइसकेपछि त्यहाँ कार्यक्रम हुन सक्दैन। कार्यक्रम नहुन त्यहाँ कार्यक्रम किन हुँदैन त भन्दाखेरि त्यहाँ हाम्रो एउटा चाहिँ कार्यालय छ, त्यो कार्यालय संरचना गर्नको लागि कर्मचारी चाहिन्छ। त्यो कर्मचारीको पनि नेपाल सरकारले अहिलेसम्म कर्मचारी व्यवस्था गरिसकेको छैन। जहाँ कि त्यहाँ अहिले चाहिँ करारमा रहेका कर्मचारीहरू अहिले तलब खाना नपाइकन बसिरहेका छन् भने त्यहाँ कसरी काम गर्न सकिन्छ? हामीले एउटा कार्यकारी निर्देशक हकले कार्यकारी निर्देशकले मात्रै कसरी काम गर्न सक्छ त्यहाँ? त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो नेपाल सरकारले यो भानु जन्मस्थल विकास समिति कर्मचारीको व्यवस्थापन गरोस्, नभए उसले नै त्यहीँबाट चाहिँ मन्त्रालयबाटै हुन्छ कि कहाँबाट सरकारी कर्मचारी पठाएर त्यसलाई व्यवस्थापन गरोस् भन्ने हाम्रो चाहना छ।
विकास समिति पदाधिकारी विहीन भएको कति समय भयो?
1.5 महिना भयो।
जुन भानु जन्मस्थललाई विशेष गरेर साहित्यिक पर्यटकीय स्थलको रूपमा चाहिँ चिनिन्छ र त्यो क्षेत्रमा चाहिँ यो पर्यटकीय स्थल जुन उनीहरूलाई आकर्षण गर्नको लागि त्यस्तो केन्द्रहरू या त्यहाँको चाहिँ विशेष खालको विशेषताहरू चाहिँ के के छन्?
त्यहाँ नेपाल सरकारले साहित्यिक पर्यटन स्थल भनेर घोषणा गरेको छ। त्यहाँ विभिन्न साहित्यकार कर्मीहरू, त्यहाँ कविता लेख्ने कविहरू त्यहाँ पुग्नुहुन्छ र त्यहाँ गएर त्यहाँ भानु सम्बन्धीका तपाईँको भएका कृतिहरू जो उहाँले चाहिँ छाप्नु भएको छ, जहाँ लेख्नु भएको छ, ती कृतिहरूलाई उहाँले अध्ययन गर्नुहुन्छ र त्यहाँ हामीले चाहिँ अध्ययन गर्नको लागि एउटा पुस्तकालय गठन गरेका छौँ। जो पुस्तकालय गठन छ जहाँ खोजेका सामान सामग्रीहरू त्यहाँ प्राप्त हुन्छ। त्यस्तै हामीले त्यहाँ भानुको चाहिँ उत्खनन भएका सामग्रीहरू छन्। भानु जन्मस्थल त्यहाँ हाम्रो सङ्ग्रहालय छ, भानु सङ्ग्रहालय छ, जहाँ त्यहाँ गएर चाहिँ त्यहाँ अध्ययन अवलोकन गर्न सकिन्छ र त्यहाँ गएर चाहिँ विविध मानिसहरू गएर त्यहाँ आफ्ना चाहिँ नेपाली विषयमा थेसिसहरू लेख्ने काम पनि भइरहेको छ र त्यस कारणले त्यहाँ एउटा चाहिँ के छ भन्दा साहित्यिक तीर्थस्थलमा गएर त्यहाँ हामीले एउटा नयाँ पार्कको निर्माण गरेका छौँ अहिले, भानु स्मृति पार्क भनेर। त्यहाँ गएर चाहिँ हामीले चाहिँ घुमफिर गर्न सकिन्छ। त्यसरी नै हामीले चाहिँ अब के गरेका छौँ भन्दाखेरि अब रामायण भानुभक्तले चाहिँ नेपालीमा उद्धार गर्नुभयो, त्यस कारण हामीले अहिले रामायण भवन पनि हामीले अहिले सुरुवात गरेका छौँ बनाउनलाई, जो कि अहिले हाम्रो सुरुवात क्रममा चाहिँ भइरहेको छ र त्यो सँगसँगै त्यहाँ हामीले भ्यू टावर पनि बनाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हाम्रो एउटा साहित्यिक तीर्थस्थलमा शान्त वातावरणमा चाहिँ त्यहाँ गएर चाहिँ साहित्यकर्मीहरूले आफ्ना लेखहरू लेख्न सक्नुहुनेछ।
जुनसुकै सङ्घ संस्था समितिमा पनि राजनैतिक प्रभाव, हस्तक्षेप या सहकार्य हुने नै गर्दछ र विशेष गरेर यो भानु जन्मस्थल विकास समितिमा राजनीतिक प्रभाव चाहिँ कस्तो छ नि?
राजनीतिक प्रभाव पक्कै नै छ, किन भन्दा त्यहाँ अध्यक्ष लगायत सदस्यहरू र कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुन्छ। त्यस कारणले त्यहाँ राजनीतिक हस्तक्षेप पक्कै नै हुन्छ। जुन सरकार आयो त्यो सरकारकै पक्षमा गएर चाहिँ त्यहाँ नियुक्ति गर्ने चलन छ। जस्तै अब अध्यक्ष र समिति पनि 2 वर्षको लागि नियुक्ति गर्छ भने कार्यकारी निर्देशकमा 4 वर्षको लागि नेपाल सरकारले नियुक्ति गरेको हुन्छ। त्यसरी नै अब जुन सरकारको आयो त्यसरी नै चाहिँ अरू हस्तक्षेप भई अरूलाई समय हुँदाहुँदै पनि उसलाई चाहिँ के अरे बाहिर निकालेर अर्को आफ्नो मान्छे चाहिँ त्यहाँ भर्ना गर्ने चलन छ। त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने मेरो धारणा छ र त्यसलाई त्यस्तो नहोस्, किनभने त्यो भएपछि के हुन्छ त गरिरहेको कामहरू चाहिँ त्यहाँ अड्किन सक्छ, बाधा आउन सक्छ र त्यसले चाहिँ पुरा कार्यकारी गर्न सकेन भने त्यहाँको चाहिँ विकास हुन सक्दैन र त्यस कारणले गर्दा राजनीतिक हस्तक्षेप चाहिँ छ र राजनीतिक हस्तक्षेप हुँदाहुँदै पनि त्यहाँ विकासको क्रम चाहिँ अगाडि बढिरहेको
यो समितिमा आफ्नो कार्यकारी निर्देशकको जुन पद सम्हालिराख्नु भएको छ त्यो समय कति भएर हजुर आइसके पछाडिबाट कसरी चाहिँ तपाईँहरूले यो विकास समितिलाई अगाडि बढाइराख्नु भएको छ?
छ। म यो समितिमा गएको 2 वर्ष भयो। 2 वर्षमा हामीले त्यहाँ गर्ने जो पछिल्लो आवरमा नभएका कुराहरूलाई हामीले अगाडि बढायौँ। त्यसरी नै सङ्ग्रहालय व्यवस्थापन गर्नुपर्ने थियो, सङ्ग्रहालय व्यवस्थापन गऱ्यौँ। किन पहिला सोकेसमा बन्द थियो सङ्ग्रहालय हाम्रो, त्यहाँ हाम्रो सङ्ग्रहालयमा भानुभक्तले प्रयोग गरेका सामग्रीहरू छन्, जहाँ त्यसलाई हामीले सुरक्षित रूपमा चाहिँ एउटा चाहिँ सोकेसमा नभइकन हामीले एउटा चाहिँ साना साना बक्सहरू बनाएर हामीले एउटा मान्छेलाई चारैतिर घुमेर हेर्ने खाले हामीले चाहिँ एउटा त्यहाँ व्यवस्थापन गरे बनायौँ। जसले गर्दाखेरि त्यहाँ मानिसहरू आएर चाहिँ ओहो अहिले त राम्रो भएछ है भनेर चाहिँ अलिकति त्यहाँ जनताहरूले पनि त्यहाँ हेरेका छन्। त्यस्तै हामीले फोटो जहाँ हामीले विभिन्न ठाउँमा भानुभक्तको प्रचार गर्नुपर्छ भनेर भानुभक्तका त्यहाँ भएका सामग्रीलाई फोटो प्रदर्शनको रूपमा नै हामीले फोटो प्रदर्शन विभिन्न ठाउँमा हामीले फोटो प्रदर्शन गऱ्यौँ। त्यसै गरी नै अब त्यहाँ मानिसहरू आएर कहाँ जाने त, के गर्ने त, कहाँ घुम्ने त, कहाँ गएर चाहिँ हामीले चाहिँ साहित्यहरू लेख्ने त, कहाँ कविताहरू लेख्ने त भनेर त्यहाँ पार्क नभएको हुनाले त्यहाँ हामीले भानु स्मृति पार्कको चाहिँ निर्माण गरेका छौँ। त्यसमा 10 रोपनी हामीले चाहिँ जग्गा लिएर 7 रोपनी हामीले चाहिँ आर्थिक पैसामा किनेका छौँ भने 14 लाखमा हामीले किनेका छौँ भने 3 रोपनी चाहिँ हामीलाई दाताहरूले चाहिँ सौजन्य हामीलाई प्रदान गर्नुभएको छ र 10 रोपनीमा हामीले अहिले स्मृति पार्क सुरु भइसकेको छ। त्यसमा चाहिँ भानु नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहेको छ। त्यसरी नेपाल सरकारले चाहिँ अब अलिकति ध्यान दियो भने त्यहाँ हाम्रो साहित्यिक पर्यटकीय स्थल पनि राम्रो बन्दै जानेछ र त्यहाँ उसले पनि नेपाल सरकारले पनि के गर्नु पर्यो भन्दा धेरै महत्त्वपूर्ण त्यहाँ ध्यान दिनु पर्यो। किन भन्दा नेपाल सरकारले ध्यान दिएन भने त्यो काम अगाडि बढ्न सक्दैन। मेन कुरो त्यहाँ आर्थिक कुरा आउँछ। अब कर्मचारीको व्यवस्थापन गर्न सकेन, कर्मचारी को बस्ने त्यहाँ? सबभन्दा पहिले कर्मचारीको व्यवस्थापन गर्नु पर्यो नेपाल सरकारले। नेपाल सरकारले कर्मचारी व्यवस्था गर्न सकेन भने एउटा कार्यकारी निर्देशकले मात्रै त्यहाँ काम गर्न सक्दैन। तपाईँको अहिले जम्मा 5 लाख रुपियाँ विनियोजित गरेको छ चालु खर्चमा, त 5 लाखले चाहिँ कतिजना तलब खाने त्यहाँ, कति प्रशासनिक खर्च गर्ने, हरेक कुराहरू चाहिँ अब 5 लाखले गर्न सकिँदैन, कार्यक्रमै गर्न सकिँदैन त्यहाँ। जस्तै तपाईँको भानु जयन्ती मनाउनु पऱ्यो भने त्यही 5 लाखभित्र मनाउनु पर्छ, चालु खर्च जम्मा 5 लाख छुट्टाएको छ। अब कार्यक्रम गरेन भन्छ, कार्यक्रम नगए अब गरौँ कसरी गर्ने त, पैसा आर्थिक चाहियो। अब भानु जयन्ती मनाउनु पऱ्यो, मोती जयन्ती मनाउनु पऱ्यो, भानु स्मृति दिवस मनाउनु पऱ्यो, त्यहाँ साहित्य सम्मेलनहरू गर्नु पऱ्यो, कवि गोष्ठीहरू गर्नु पऱ्यो, कसरी गर्ने त्यहाँ? नेपाल सरकारले त्यति ध्यान दिएको छैन त्यसमा चाहिँ। त्यस कारण नेपाल सरकारले ध्यान दिनुको लागि चाहिँ त्यो आर्थिक हामीलाई चाहिँ पुर्याउनु पर्ने हुन्छ र त्यसरी नै पर्यटनको पनि उपस्थित हुन्छ। त्यसरी नै भानु अहिले हाम्रो चाहिँ के छ, भानुले रामायण चाहिँ हामीलाई चाहिँ एउटा नेपाली भाषामा उल्था गर्नुभयो। जस्तै भानुभक्तले चाहिँ हामीलाई रामायणमा नेपाली भाषा मात्र नभइकन उहाँले एउटा भौगोलिक रूपमा नभइकन हामीलाई भाषिक रूपमा एकीकरण गर्नुभयो। जस्तै हाम्रो त बहुभाषीहरू छन् नि त नेपालमा बस्ने त सबै भाषा त हामीले जान्दैनौँ, त एउटा नेपाली भाषामा चाहिँ एउटा चाहिँ पुलको काम गर्नु उहाँले। जस्तै पृथ्वीनारायण शाहले चाहिँ भूगोलकोमा चाहिँ एकीकरण गर्नुभयो भने भानुभक्तले चाहिँ भाषिक रूपमा एकीकरण गर्नुभयो, त्यसलाई पनि नेपाल सरकारले ध्यान दिनु पर्यो र कसरी यसलाई विकास गर्नु, कसरी विकास गर्नुपर्छ भन्ने कुराहरू नेपाल सरकारले ध्यान दिएन भने त्यो अलिकति पछाडि पछाडि पर्दै जाने हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारमा म के भन्न चाहन्छु भन्दा यो 24 न्युजबाट चाहिँ कि भानु जन्मस्थल विकास समितिलाई भानुभक्तको प्रचार गर्नु छ भने अलिकति चाहिँ नेपाल सरकारले ध्यान दियोस् भन्ने म चाहन्छु।
अब चालु बचतमा 5 लाख मात्रै दिएको भन्ने कुराहरू गर्नुभयो र अब त्यसले त अब पुगेको छैन भन्ने कुराहरू पनि गर्नुभएको छ। यो आर्थिकको पाटोलाई जसरी देश विदेशमा पनि विभिन्न सङ्घ संस्थाहरू हरेक शीर्षकमा चाहिँ सहयोग गर्न तयार पनि छन् र गरिरहेका छन् र यो हजुरहरूको संस्थालाई जुन भानु स्थल समितिलाई विदेशी त्यस्तो संस्थाहरूले पनि सहयोग गरेको छ कि?
अहिलेसम्म त गरेको छैन, तर अहिले भर्खरै हामी यो 203औँ भानु जयन्ती मनाउँदै गर्दाखेरि तनहुँ हङकङ समाज भन्ने एउटा चाहिँ संस्था छ। त्यो संस्थाले हामीबाट आएर तपाईँहरूलाई के छ त्यहाँ आवश्यकता भनेपछि अब हाम्रो पनि नाम रहोस् र हामीले गरेको पनि देखियोस् भनिसकेपछि उहाँहरूले एउटा पुस्तकालय स्थापना हामी गरिदिन्छौँ, जबकि त्यहाँ थेसिस लेख्न आउने नेपाली भाषामा या कुनै विषयमा थेसिस लेख्न आउने, पढ्ने अध्ययन गर्न आउनेलाई पुस्तकालयको आवश्यकता पर्छ भनेपछि पुस्तकालय हामी एउटा चाहिँ बनाइदिन्छौँ भनेर उहाँहरूले 5 लाख रुपियाँको चाहिँ पुस्तकालय र फर्निचर सहितलाई चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
पर्यटकीय प्रभाव चाहिँ कस्तो छ अहिले?
पहिलेको तुलनामा अहिले अलि बढेको छ, किन भन्दा त्यहाँ विभिन्न संरचनाहरू बनेका छन् र प्रचार प्रसार पनि भइरहेको छ। जस्तै अब अहिले भनिहालेँ मैले, रामायण भवन बन्दैछ त्यहाँ। त्यहाँ रामायण भवन तपाईँको कहाँ बनेको छ भन्दाखेरि जहाँ भानुभक्त जन्मनु भएको छ, धर्मशाला भन्ने ठाउँमा जन्मनु भएको, उहाँ धर्मशालामा जन्मनु भयो। त्यहीँ अहिले चाहिँ नेपाल सरकारको मातहतमा अहिले 63 लाखमा चाहिँ हाम्रो भवन सुरुवात भयो र फेरि बजेट विनियोजन भइसकेको छ। अब के भएको छ अब हेर्ने बाँकी छ, कति बजेट विनियोजन गरेको छ। तर त्यस कारणले गर्दाखेरि त्यहाँ अहिले भानुको लागि चाहिँ रामायण भवन बन्दैछ। त्यस्तै गरी नै तपाईँको भानु स्मृति पार्क बन्दैछ अनि भानु भ्यू टावरको चाहिँ हामीले लक्ष्य लिएका छौँ र त्यही नजिकै हामीले चाहिँ एउटा अहिले चाहिँ भानु नगरपालिकाभित्र भानु नगरपालिका वार्ड नम्बर 4 मा होमस्टेको पनि हामीले व्यवस्था गरेका छौँ। जहाँ होमस्टेको पनि अहिले त्यहाँ काम सुरु भइसकेको छ र त्यहाँ चाहिँ पर्यटनहरू आउने आते जाते कार्यक्रम सुरु भइसकेको छ।
घाँसी कुवा कस्तो छ अवस्था?
हजुर, घाँसी कुवा भानुभक्त भन्दा भानु जहाँ जन्मनु भएको थियो त्यहाँभन्दा अलि पर पर्छ। उहाँ चाहिँ सायद ससुराली जाने बाटोमा भानु जुन घाँसी जहाँ भेट हुनुभयो त्यो अहिले चाहिँ तपाईँको पृथ्वीराज मार्गको नजिकैको छेउमा पर्छ र त्यो अहिले जीर्ण अवस्था नभइकन अहिले काम चलिरहेको छ। जस्तो घाँसीको नामबाट चलिरहेको छ पार्क चाहिँ, त्यो चाहिँ
त्यति व्यवस्थित चाहिँ छैन।
व्यवस्थित नै छ भन्नु पऱ्यो त्यहाँ चाहिँ अहिले।
त्यहाँ चाहिँ पिकनिक स्पोटहरू भइरहेको छ, त्यहाँ अब मानिसहरू आवात जावत हुन्छ। तपाईँको हाइवेमा भइसक्यो त्यहाँ झरेर त्यहाँ चाहिँ मान्छेहरू त्यहाँ यसो त्यहीँ बसेर पसेर निस्कनुहुन्छ उहाँहरू चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ। अन्त्यमा तपाईँको मनमा लागेका कुराहरू र तपाईँलाई केही भन्नु छ भने?
आदिकवि भानुभक्तले चाहिँ विश्व नै चिनाउनु भएको छ कि नेपालमा एउटा साहित्यिक प्रेमीहरू पनि हुनुहुन्छ भनेर, र त्यसलाई अध्ययन गर्न हेर्न चाहनुहुनेहरूले चाहिँ भानु जन्मस्थल विकास समितिमा एउटा हामीले अतिथि गृहको पनि व्यवस्था गरेका छौँ। पुस्तकालयको व्यवस्थापन छ, व्यवस्था छ। त्यहाँ आएर मानिसहरू कहाँ गएर सुतौँ भन्ने छैन। हामीसँग अति लगभग 8-9 वटा बेडको चाहिँ हामीले व्यवस्था गरेका छौँ, जहाँ जो कोही मानिसहरू पनि त्यहाँ चाहिँ अध्ययन गर्न आउन चाहनुहुनेछ, त्यहाँ आएर चाहिँ घुम्न चाहनुहुनेछ, बस्न चाहनुहुन्छ भने त्यहाँ आएर चाहिँ बस्न सक्नुहुनेछ। र त्यो चाहिँ ठाउँमा पक्कै नै आउनु होला भन्ने म अनुरोध गर्दछु।
भानुभक्त स्थल विकास समिति छ, यो साँच्चीकै अन्तर्राष्ट्रिय स्तरमै पनि साहित्य जगतमा चिनाउन सफल भानुभक्त सधैँभरि जीवित रहन्। यहाँले जुन समय दिनुभयो यहाँको लागि चाहिँ धन्यवाद।
आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक सरोकार युनिट बिदा हुन्छ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।